हप्ताभरि दुःख गरेको पैसा चाहिँ मैले एकै दिनमा सिद्ध्याउँथेँ। म चाहिँ 4 महिनासम्म दुःख पाएँ, कहिले डक्टर कहाँ, कहिले धामी झाँक्री कहाँ, कहिले ज्योतिष वैद्य कहाँ, कहिले मुसलमानको जान्ने कहाँ, र अनि जडीबुटी जापानिज प्रविधिमा उपचार गर्ने वैद्य कहाँ होइन, जडीबुटीहरू माता पिता होइन सबै उपचार गर्दा पनि काहीँ निको भएन मलाई चाहिँ। म बसिरहँदा पनि मान्छेहरू उभिरहेको छ भने चलेको जस्तै देख्ने होइन। मेरो आँखाले पनि काम गरेको थिएन, मैले राम्रो गरेँ किनकि मेरो त आँखाले हेरेर गर्ने काम सिलाइ काम होइन, मैले काम गर्नु पनि राम्रो गरी सकेन, ग्राहकहरूसँग डिल गर्नु पनि सकेन होइन, मेरो दिमागले नै राम्रो गरी काम गरेन। म त्यस्तो स्थितिमा पुगेँ। प्रभुलाई चिन्ने दिनको बेलुकी चाहिँ मैले सालोलाई पनि लछार पछार गरेर पिटेर होइन। सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। सबैलाई क्रिस्ट येशूको नाममा जय मसीह। मेरो जीवन गवाही बाँड्नु पाउँदा म एकदम खुसी छु प्रभुमा, र म अहिले जीवन गवाही भन्न चाहन्छु। म 3 स्टेपमा जीवन गवाही भन्न चाहन्छु। मेरो पहिलाको जीवन र प्रभुलाई कसरी पायो भन्ने जीवन र अहिलेको जीवनको बारेमा तपाईँहरू माझ म पुर्याउन चाहन्छु। र यो जीवन गवाहीद्वारा चाहिँ हजारौँजनाले चाहिँ प्रभुलाई चिन्नु सकेको होस् भनेर पनि म प्रार्थना गर्न चाहन्छु। मेरो नाम चाहिँ रामशरण राई हो। मेरो घर चाहिँ हेटौँडा 6 चौगडा, मकवानपुर, प्रदेश बागमती। साँच्ची नै म 2039 सालमा जन्मेँ। म चौगडा हेटौँडा 6 चौगडा राई टोलमा जन्मेँ र म त्यही ठाउँमा चाहिँ हुर्किँदै गएँ र म चौगडा स्कुल वंशगोपाल स्कुलमा चाहिँ म अध्ययन गरेँ। म अध्ययन त गरेँ तर मैले पुरा अध्ययन गरेन, मैले 9 क्लाससम्म मात्रै गरेँ र मैले 13 वर्षको उमेरदेखि सिलाइ काम गरेँ। सिलाइ काम सुरु गरेँ र अनि म चाहिँ पढ्नु पनि जान्थेँ र म सिलाइ काम पनि सिक्थेँ र अनि त्यसो गरी चाहिँ मेरो जीवन बितिरहेको थियो। मैले सिलाइ अपुरो सिकेर नै म चाहिँ नारायणघाट गएँ र नारायणघाटमा पनि म सिकेँ र अनि त्यसपछि नारायणघाटमा चाहिँ बस्दाखेरि मेरो उमेर चाहिँ लगभग 23 वर्षको जति भएको थियो र म चाहिँ सुरुचोटि चाहिँ नसालु चिज चाहिँ सेवन गरेँ 23 वर्षको उमेरमा। र अनि त्यसपछि म त्यही नारायणघाटमै काम गर्थेँ। किन त्यसो गरी नसालु चिज मैले प्रयोग गरेँ भने नारायणघाटमा चाहिँ धेरै बन्द हुन्थ्यो, त्यतिखेर चाहिँ सङ्कटकाल थियो र अनि चितवन बन्द धेरै हुन्थ्यो र अनि मेरो समय चाहिँ फुर्सद थियो र अनि त्यसपछि कुलतमा फँसेका व्यक्तिहरूसँग सङ्गत भयो र म त्यसो गरी चाहिँ नारायणघाटबाट म त्यहाँबाट चाहिँ म फेरि म आफ्नै जन्मघरतिर आएँ र त्यहाँ पनि मैले काम गरेँ र अनि त्यसपछि म पोखरा गएँ र पोखरामा गएर म त्यहाँ पनि काम गरेँ सिलाइ कामै। र अनि त्यसपछि म चाहिँ त्यो ठाउँमा पुगेपछि चाहिँ किनकि पोखरा चाहिँ साँच्ची नै पोखरै रहेछ होइन, नेपालको सबैभन्दा राम्रो नगर चाहिँ पोखरा नगर भन्छ र जिल्ला चाहिँ इलाम भन्छ। साँच्ची नै पोखरा चाहिँ साँच्ची नै पोखरा नै रहेछ र अनि म चाहिँ त्यहाँ धेरै रमाउन पुगेँ र अनि म त्यहाँनिर चाहिँ नसालु चिजदेखि लिएर मनोरञ्जनदेखि लिएर व्यभिचारमा पनि फस्न थालेँ। म त्यहाँ रमाइलो जीवन थियो। म सिलाइ काम गर्थेँ, मैले टन्न पैसा कमाउँथेँ र रमाइलो गर्नुलाई पैसा प्रशस्त पुग्थ्यो र अनि त्यसो गरी म पोखरा पनि बसेँ। अनि त्यसपछि फेरि म धरान पुगेँ र अनि धरान पुगेपछि फेरि म काठमाडौँ पुगेँ। र सबै ठाउँमा चाहिँ मैले चाहिँ सिलाइ कामै गरेँ। र अनि म काठमाडौँमा पोखरामा हुँदा पनि म क्याबिन रेस्टुरेन्टमा छिरेँ।
र विभिन्न ठुल्ठुलो रेस्टुरेन्टहरूमा, फिल्म हलमा मनोरञ्जन गर्थे र अनि नसालु पेय पदार्थहरू पनि खान्थेँ अनि नसालु चिज गाँजाहरू पनि सेवन गर्थे। म चाहिँ त्यस्तो कुलतमा पनि फसेको थिएँ, व्यभिचारमा पनि फसेको थियो। मेरो चाहिँ अन्यलको जीवन थियो त्यतिखेर। र अनि त्यसपछि म काठमाडौँ पुगेँ। काठमाडौँ पुगेपछि दोहोरी साँझ, डान्स रेस्टुरेन्ट र क्याबिन रेस्टुरेन्टहरूमा पनि म छिरेँ र म चाहिँ एकदम कुलतमा फस्नु पुगेँ, किनकि 6 दिन मजाले काम गर्थेँ र अनि सातौँ दिन छैठौँ दिनको अन्तिम बेलुकी हिसाब हुन्थ्यो र अनि सातौँ दिन शनिबारको दिन चाहिँ छुट्टी हुन्थ्यो। त्यो दिन झन् हप्ताभरि दुःख गरेको पैसा चाहिँ मैले एकै दिनमा सिद्ध्याउँथेँ। त्यस्तो रिल्याक्स गर्थेँ। मेरो जीवन चाहिँ त्यस्तो थियो पहिलाको जीवन, होइन, त्यस्तो जीवन थियो। र अनि त्यसपछि म धेरै व्यभिचारमा पनि फसेँ, म धेरै कुलतमा पनि फसेँ र अनि त्यसपछि चाहिँ म डाइरेक्ट अनि त्यसपछि म गाईघाट पुगेँ र अनि गाईघाट पुगेपछि चाहिँ त्यहाँ पनि मैले काम गरेँ र अनि त्यसपछि फेरि त्यो ठाउँमा पुगेर मेरो चाहिँ म चाहिँ अलिक सुध्रिनु थालेँ, किनकि त्यहाँ चाहिँ मेरो के अरे आफन्तहरू, मैले गन्ने मान्ने व्यक्तिहरू होइन, मेरो फुपूको छोरीहरू, दिदीहरू हुनुहुन्थ्यो। अनि त्यसको डरले गर्दाखेरि चाहिँ म अलिअलि सप्रिँदै गएँ। अनि त्यसपछि त्यहाँ पनि अलिअलि नसालु चिजहरू खान्थेँ मैले त्यहाँनिर रक्सीहरू, निगारहरू होइन, मैले गाँजाहरू पनि खान्थेँ र म त्यस्तो काम पनि गर्थेँ, रमाइलो पनि गर्थेँ, साथीभाइसँग पनि हिँड्थेँ मिल्थेँ होइन। त्यस्तो जीवन थियो, अन्यलको जीवन थियो। र मलाई चाहिँ सानैदेखि कुन मन्दिरमा जान्छौ यात्री भन्ने गीत चाहिँ मलाई चाहिँ त्यस्तो त्यो गीतले चाहिँ छाप परेको थियो कि मैले चाहिँ त्यो मूर्तिहरूलाई ढोग्ने काम गर्थेन मैले पहिल्यैदेखि। अनि मेरो चाहिँ त्यस्तो जीवन थियो। र अनि त्यसपछि जब कि अनि त्यसपछि त्यहाँ गाईघाटमा बसेँ, काम गर्दै गएँ र अनि मेरो विवाहको कुरा भयो होइन, विवाहको कुरा भयो र मैले मन्दिरमा विवाह गरेँ। अनि त्यसपछि के अरे त्यहाँ एक महिना बसेँ र अनि त्यसपछि मेरो जन्म घरमै मेरो श्रीमतीलाई लिएर आएँ र अनि यहाँ पनि चौगडामा फेरि काम गर्न थालेँ होइन। अनि त्यसो गरी काम गर्दा गर्दै अनि त्यसपछि मैले आफ्नै टेलर खोलेँ। मैले नारायणघाटमा काम गरेको टेलर सनराइज टेलरिङ थियो र त्यहाँ काम पनि सिकेँ र अनि त्यसपछि मैले त्यही टेलरको नाम जस्तै मैले चौगडामा सनराइज टेलरिङ खोलेँ र अहिले पनि हाल पनि त्यो सनराइज टेलरिङ छ होइन। त्यसो गरी मैले टेलर खोलेँ र अनि त्यसपछि एक टेलर खोलेको लगभग 1.5 वर्षपछि चाहिँ मलाई अचानक मेरो दिमागले चाहिँ काम गर्नु सकेन, किनकि मैले त्यस्तो रिल्याक्स गर्थेँ पहिला जीवन होइन, त्यस्तो अन्यलको जीवन थियो र अनि त्यसपछि त्यो जीवन चाहिँ साँच्ची नै अन्यलको जीवन थियो र म एकदम नराम्रो मान्छे थियो र मैले विवाह गरेपछि म सुध्रेको थियो र मैले विवाह गरेर एकचोटि रक्सी खाएको थियो र मेरो श्रीमतीले त्यो रक्सी खाएको दिन मलाई केही पनि भनेन र अनि भोलिपल्ट चाहिँ बिहान नै उठेपछि चाहिँ मलाई सम्झाएर त्यहाँदेखि मैले रक्सी खानु छोडेको। अहिले रक्सी खानु छोडेको मैले 13 वर्ष हुन थाल्यो होइन। मैले नसालु चिजहरू सेवन गर्नु छोडेको 13 वर्ष हुन थाल्यो होइन। त्यस्तो जीवन चाहिँ मैले त्यागेर आफ्नो श्रीमतीको कुराहरू सुन्दै म परिवर्तन हुँदै होइन, टेलर व्यवसाय राम्रो गरी चलाउँदै होइन, ओपनिङको दिनदेखि नै होइन, किनकि म पहिल्यैदेखि सिलाइ काम गर्ने, विभिन्न ठाउँमा परिचित भइसकेको सिलाइ काममा होइन, राम्रो काम गर्ने, त्यही भएर ओपनिङको दिनमै नै मेरो टेलर चाहिँ प्याक भएको थियो कामले होइन। त्यस्तो राम्रो काम चल्थ्यो, तर पनि अचानक म काम गर्दै थियो र म अचानक दिमागले काम गर्नु छोड्यो। के भयो भने जब कि एउटा ग्राहक आएको थियो, र अनि त्यसपछि त्यो ग्राहकलाई नाप्दै थियो। अचानक मैले त्यो बिल तयार गर्दै थियो र अचानक मेरो चाहिँ त्यो कटिङ बोर्ड त्यो सोकेसमा चाहिँ मेरो ड्याङ ड्याङ हात ठटाउनु पुग्यो मेरो। मैले चाहिँ त्यसो गरी ठटाएर अनि त्यसपछि चाहिँ त्यो हात रोक्नु खोज्छु, रोक्नै सक्दैन। अनि मलाई त मेरो दिमागले नै काम गर्नु छोड्यो। म बाहिर निस्केँ र मैले पछि सुने, तैँले त यस्तो गरेको थियो, तपाईँले त यस्तो गरेको थियो, उस्तो गरेको थियो तिमीले त भनेर के के कुराहरू सुनायो। त्यतिखेर चाहिँ मैले पछि होस आएपछि मैले सुने के अरे कसैलाई उसैको बुढाको अगाडि मोही खाए अरे, कसैलाई चाहिँ लम्पसार भएर ढोगे अरे मैले, होइन। अनि कसैले चाहिँ के अरे गालामा हाने आइमी मान्छेलाई, होइन। अनि त्यसपछि त्यसो गरी चाहिँ म चाहिँ त्यस्तो गरी के के एक्टिङ गरेछ मैले, होइन। मलाई केही पनि थाहा छैन। मैले सिर्फ कस्तो कस्तो संसार देख्थेँ कि मैले, किनकि त्यो चाहिँ नरक चाहिँ त्यस्तै होला के, त्यस्तो त्यस्तो कस्तो कस्तो देख्थेँ, एकदम व्यभिचारहरू, होइन। अनि कस्तो कस्तो के अरे काँडाले घोच्ने, होइन। अनि अनेक किसिमको कस्तो कस्तो दृश्यहरू देख्ने म तिनीहरूलाई कस्तो कस्तो व्यवहार गरेको बेला चाहिँ मैले त्यस्तो देख्थेँ, होइन। त्यस्तो दिमाग चाहिँ मेरो चाहिँ फेल भयो। र अनि त्यसपछि मैले मेरो दिमाग चाहिँ आयो र अनि त्यसपछि होस आयो। अनि मलाई पछि भन्दाखेरि त्यस्तो त्यस्तो कुराहरू सुन्यो, मेरो दिमागले चाहिँ काम नगरेपछि म चाहिँ 4 महिनासम्म दुःख पाएँ। कहिले डक्टर कहाँ, कहिले धामी झाँक्री कहाँ, कहिले ज्योतिष वैद्य कहाँ, कहिले मुसलमानको जान्ने कहाँ, र अनि जडीबुटी जापानिज प्रविधिमा उपचार गर्ने वैद्य कहाँ, होइन, जडीबुटीहरू माता पिता, होइन, सबै उपचार गर्दा पनि काहीँ निको भएन मलाई चाहिँ। म बसिरहँदा पनि मान्छेहरू उभिरहेको छ भने पनि चलेको जस्तै देख्ने, होइन। मेरो आँखाले पनि काम गरेको थिएन मैले राम्रो गरेँ, किनकि मेरो त आँखाले हेरेर गर्ने काम सिलाइ काम, होइन। मैले काम गर्नु पनि राम्रो गरी सकेन, ग्राहकहरूसँग डिल गर्नु पनि सकेन, होइन। मेरो दिमागले नै राम्रो गरी काम गरेन। म त्यस्तो स्थितिमा पुगेँ। र अनि त्यसपछि फेरि 4 महिनापछि चाहिँ मलाई त्यस्तै भयो है, त्यस्तै भयो। र मलाई चाहिँ म चाहिँ के अरे त्यस्तो भयो। कसो गरी भयो भने मेरो बाबु चाहिँ त्यतिखेर 1.5 वर्षको थियो र साउन महिनाको घटना हो यो। बाबु चाहिँ अचानक दौडेको पनि थिएन, बिस्तारै हिँडिरहेको थियो, खेलिरहेको थियो, होइन। 1.5 वर्षको बच्चा अचानक गएर टेलरको त्यो पछाडि भित्तामा चाहिँ ठोक्यो र निधार फुट्यो। अनि के अरे गैर इसाईहरूले चाहिँ भन्छ नि, होइन, निधार फुट्यो भने चाहिँ भाग्य फुट्छ भनेर भन्ने एउटा बुढापाकाको भनाइ थियो, होइन। अनि त्यो सोचेँ मैले चाहिँ। अनि फेरि दिमागले नै काम गर्नु छोड्यो र मलाई चाहिँ के अरे घाटमा लगेर जलाउनु थालेको देख्ने, होइन। म चाहिँ त्यस्तो मरिसकेको देख्ने, होइन, त्यस्तो त्यस्तो देख्यो। अनि म चाहिँ एक हप्तासम्म म धेरै बिरामी भएँ त्यतिखेर है। मलाई त के अरे त्यो सुत्दा पनि सर्पले टोक्नु आएको जस्तै हुने, यस्तो पछाडिको यो ढाडमा चाहिँ अलिकति खाल्टो जस्तो हुन्छ नि, त्यहाँ सुतिरहेको छ भने पनि त्यहाँ हिँडिरहेको जस्तो आभास हुने, सुत्नै नसक्ने, होइन। त्यस्तो दिमागले नै काम नगर्ने है, त्यस्तो त्यस्तो कस्तो कस्तो भयो मलाई है। अनि त्यसपछि चाहिँ त्यस्तो अवस्थामा पुग्यो। अनि म लास्ट मलाई चाहिँ त्यतिखेर मैले चाहिँ केही खानै नसक्ने त्यस्तो अवस्था पुग्यो। किनकि जे खाए पनि, चिनी खाए पनि टर्रो हुने, चाउचाउ खाए पनि टर्रो हुने, दाल भात खाए पनि टर्रो हुने, र अनि त्यसपछि मोमो खाए पनि मेरो एकदम मनपर्ने मलाई चाहिँ मोमो हो, होइन। मोमो खाए पनि टर्रो हुने, जे खाए मासु खाए पनि टर्रो हुने, जे खाए पनि टर्रो हुने, त्यस्तो भइसकेको थियो। मेरो स्वाद चाहिँ हराइसकेको थियो। किनकि मलाई चाहिँ त्यतिखेर के अरे घाटमा लगेर जलाउनु थालेको जस्तै त्यस्तो सपनाहरू, सपना के भन्नु, विपना नै हो। म हिँडिरहेको हुन्छु, उपचार गर्नु लगिरहेको हुन्छ मेरो आफन्तहरूले, मेरो बुढीले, होइन।
अब सानो बच्चा 1.5 वर्षको बच्चा के अरे काखमा लिँदै होइन, भुइँमा लिँदै मलाई उपचार गरेको, त्यस्तो दुःख पाएको मेरो बुढीले होइन। 4 महिनासम्म धेरै गाह्रो भएको मलाई होइन। अनि त्यसपछि त्यस्तो स्वाद भएको मेरो स्वाद पनि हराएको, म चाहिँ एकदम गाह्रो भयो। अनि त्यसपछि मलाई चाहिँ मेरो ससुराली घर उदयपुर लगेपछि चाहिँ त्यहाँ पनि जापानिज प्रविधिमा उपचार गर्यो वैद्यले होइन, जडीबुटी खुवायो होइन, तन्तर मन्तर गर्यो। अनि माताको ठाउँ गयो, माताको ठाउँ जाँदाखेरि के अरे कस्तो कस्तो देख्ने है, कस्तो एकदम दिमागले काम नगर्ने। अनि त्यसपछि के अरे अनि त्यसपछि त्यो रात त्यस्तै त्यो बेलुकी चाहिँ बेलुकी घर आइपुग्यो र अनि उपचार जहाँ गरे पनि केही सिप लागेन। अनि त्यसपछि बेलुकी चाहिँ मलाई धेरै गाह्रो भयो। जो मान्छे आए पनि पहिला हुँदा पनि समाउँदाखेरि 4-5 जनाले समाउँदा पनि हुत्याउँथे अरे मैले अरूलाई होइन। पहिला वैशाख महिनामा भएको थियो होइन। अनि त्यो चाहिँ 2067 सालमा म बिरामी भएको वैशाखमा। वैशाख ठ्याक्कै मैले पछि हेरेँ क्यालेन्डर होइन, प्रभुलाई पाएपछि पछि। अनि त्यसपछि के अरे वैशाख के अरे बुद्ध जयन्तीको दिन चाहिँ होइन, त्यसो गरी म बिरामी भयो है। अनि त्यसपछि साउनमा चाहिँ औँसीको बेला म बिरामी भयो होइन। किनकि त्यस्तो के त्यस्तो गरी चाहिँ म बिरामी भएँ, म त्यस्तो बिरामी भएँ। अनि त्यसपछि काहीँ उपचार भएन। अनि बेलुकी पख के अरे बेलुकी पख त्यो दिन बेलुकी प्रभुलाई चिन्ने दिनको बेलुकी चाहिँ मैले सालोलाई पनि लछार पछार गरेर पिटेर होइन। अनि सालोले मलाई चाहिँ के अरे अलिक ऊ आक्रोश देखाएको थियो अरे, अब भर्खरको केटा होइन सालो। अनि त्यसले गर्दाखेरि मेरो बुढीले चाहिँ सम्झाएपछि चुप लाग्यो अरे होइन। अनि त्यस्तो कतिजनाले समाउँदा पनि मैले फ्यालिदिने रे के, त्यस्तो बल आउने रे के त्यतिखेर मेरो त्यो दिमागले काम नगर्दाखेरि। अनि त्यसपछि मलाई धेरै गाह्रो भयो, केही खानु नसक्ने, जे पनि तर्रो, मलाई त टेन्सन भयो। अनि त्यसपछि चाहिँ के अरे एउटा त्यही ससुराली गाउँकै काका ससुरा पर्नेले चाहिँ उहाँको छिमेकी चाहिँ क्रिस्चियन परिवार रहेछ, उनीहरूको घरमा चाहिँ 4 जना रहेछ र अनि त्यसपछि बुढाबुढी अनि दुईवटा छोरा चाहिँ विश्वासी रहेछ होइन। उनीहरू यो ज्वाइँ जस्तै बिरामी भएको थियो, कस्तो गाह्रो भएको थियो, यसुमा गएपछि चाहिँ उनीहरूले एकदम राम्रो छ भनेर मेरो सासु आमालाई चाहिँ सुनाउनु भएछ। अनि त्यसपछि सासु आमाले चाहिँ मेरो बुढीसँग कुरा गरेपछि हुन्छ राम्रो हुन्छ भने बोलाउनु न त भनेर भनेपछि चाहिँ त्यसो गरी चाहिँ बोलाउनु भयो र अनि त्यसपछि त्यो दाईहरू आउनुभयो र अनि त्यसपछि उहाँहरूले चाहिँ मेरो बुढीलाई चाहिँ सुसमाचार सुनाउनु भएछ होइन, प्रभुको बारेमा बताउनु भएछ, म पनि यस्तो थियो, अहिले प्रभुलाई पाएपछि राम्रो भएको छ र विश्वास गर्नुभयो भने हामी प्रार्थना गरिदिन्छौँ र उहाँलाई होस आउँछ भनेर भनेपछि हुन्छ भनेर। अनि त्यसपछि सासु आमा ससुरा बुवाले पनि अब ज्वाइँलाई ठिक हुन्छ अनि छोरीले विश्वास गर्छ भनेर भन्नुभएछ। अनि मेरो बुढीको विश्वासले गर्दाखेरि चाहिँ उहाँहरूले प्रार्थना गरिदिनु भयो र अनि त्यसपछि चाहिँ मलाई होस आए। र मेरो होस आएपछि त मेरो शरीरबाट खजुरो बिच्छी सर्पहरू चाहिँ सर सर टाउकोदेखि सर सर तल झर्ने अनि यतैतिर हराउने होइन, त्यत्तिकै हराउने, त्यो अदृश्य शक्तिहरू चाहिँ बाहिर निस्क्यो। र अनि म चाहिँ एकदम आनन्द भएर म क्षणभरमा नै मेरो होस आएर मलाई चाहिँ तर्रो भएको कुरा खानेकुराहरू पनि मिठो भयो। र अनि त्यसपछि चाहिँ मलाई धेरै विश्वास आयो र अनि त्यसपछि प्रभुलाई चिन्ने अवसर पाएँ। र अनि त्यसपछि मैले चाहिँ प्रभुमा हुर्किने समय पनि धेरै पाइनँ। र अनि म गाईघाटमा थिएँ अनि त्यहीँनिर नै मैले ग्रहण गरेँ। 2 दिनमा प्रभुमा चङ्गाइ पाएपछि चाहिँ होइन, 2 दिनमा ग्रहण गरेँ र 1 हप्तामा बप्तिस्मा लिएँ। र अनि साँच्ची नै मैले पहिला मेरो जीवनमा चाहिँ शैतान आएको रहेछ, किनकि मैले चाहिँ एकजना मान्छेलाई चाहिँ सरापेको थियो, किनकि मेरो जीवनमा चाहिँ शैतान पसेको रहेछ। मैले प्रभुलाई पाएपछि चाहिँ थाहा पायो र मैले सरापेको थियो। 7 वर्षमा मऱ्यो भने म मनकामनामा चाहिँ लड्डु भनी पनि चढाउँथेँ, किनकि मेरो पिता पुर्खाहरू चाहिँ पुजारीको सन्तान हुन् होइन। अनि त्यसले गर्दाखेरि मैले भनेको कुरा चाहिँ ठ्याक्कै उनीहरूलाई लागेछ होइन, किनकि त्यो चाहिँ शैताने शक्ति रहेछ नि त। अनि प्रभुलाई पाएपछि थाहा पायो। अनि त्यसपछि उनीहरू झन् त्यो भोग पूजाहरू गर्ने रहेछ उनीहरू। अनि मलाई त त्यसपछि त्यसो गरी मैले झिसमिसेको समयमा मैले सरापेको थियो बिहान नै त्यो मान्छेलाई। अनि त्यसपछि त म त भोलिपल्टै त्यसो गरी वैशाख महिनामा चाहिँ 2067 सालमा चाहिँ त्यसो गरी चाहिँ मैले सरापेको थियो वैशाख महिनामा। अनि त्यसपछि चाहिँ के अरे त्यो कुरा चाहिँ प्रभुलाई पाएपछि चाहिँ मैले मनन गरेँ, सबैभन्दा ठुलो पाप चाहिँ सराप्नु रहेछ। त्यही भएर चाहिँ त्यो पापले गर्दाखेरि चाहिँ र म पहिला कुलतमा फसेको भएर होइन, व्यभिचारमा फसेको भएर, नसालु चिजमा होइन, जबकि मैले ग्रहण गर्नुभन्दा अगाडि मलाई वचनहरू प्रचार गर्नुभयो, मैले बाइबल पढेँ होइन, पढ्दै गएँ, मलाई निन्द्रा लागेन भने कि बाइबल पढिहाल्थेँ होइन। अनि मेरो शरीरबाट चाहिँ के के निस्केको आभास हुन्थ्यो। एक महिनासम्म नै त्यस्तो भयो। र अनि त्यसपछि म चाहिँ एकदम राम्रो हुँदै गएँ। र अनि त्यसपछि चाहिँ साँच्ची नै बाटो, सत्य र जीवन येशू ख्रीष्ट मात्र हुनुहुँदो रहेछ। र अनि साँच्ची नै त्यहाँ भनिएको छ, रोगीलाई निरोगीको लागि होइन, म रोगीको लागि आएँ, म धर्मीको लागि होइन अधर्मीको लागि आएँ, म धनीको लागि होइन, म गरिबीहरूको लागि आएँ भनेको कुरा साँच्ची नै म अधर्मी रहेछ, म नराम्रो व्यक्ति रहेछ। त्यही भएर मैले चाहिँ त्यसो गरी चाहिँ प्रभुलाई पाएँ। र अनि त्यसो गरी चाहिँ पहिलाको जीवन त्यस्तो थियो र प्रभुलाई त्यसो गरी पाएँ र हालको जीवन चाहिँ प्रभुमा एकदम आशिषमय भइरहेको छ। र यो आशिष चाहिँ सबै माझ पुर्याउन चाहन्छु र यो मेरो गवाई सुनिदिनुहोला र प्रतिक्रिया के अरे तपाईँहरू प्रभुलाई चिन्नुहोस् र अनि यो गवाई सुनेर चाहिँ तपाईँहरू प्रभुलाई चिन्नु भयो भने मलाई चाहिँ कल गर्नुहोला। मेरो नाम चाहिँ रामशरण राई र मेरो फोन नम्बर 9840575201 हो। हेटौँडा 6 चौगडा मकवानपुर, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 मा पर्छ, चौगडा बजारमा प्रतीक्षालय छ। र अनि प्रतीक्षालय अगाडि चाहिँ मेरो बोर्ड छ सनराइज टेलरिङको। र अनि त्यही बोर्डको नयाँ घर छ। र अनि त्यही बोर्डको अगाडि के अरे भित्री घर छ, नयाँ घर। अनि त्यो अगाडि चाहिँ सैलुङ छ र अनि सैलुङभन्दा भित्री सटरमा छ मेरो टेलर। र अनि मलाई भेट्न चाहनुहुन्छ भने तपाईँ त्यहाँ भेट्न सक्नुहुन्छ। हस् त, नमस्कार, जय मसीह।